नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबभन्दा पहिला देश विदेशका समाचारहरू। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 पारित भएको छ। आइतबार बसेको संसद बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। त्यसअघि उक्त विधेयकमाथि प्राप्त संशोधनमाथि भएको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने भन्दै पुँजीगत खर्च कम हुने अवस्थाको अन्त्य आगामी आर्थिक वर्षबाट हुने धारणा राखे। उनले सरकारले लगाएको करले न्यून आय भएका नागरिकलाई कुनै असर नपर्ने स्पष्ट पनि पारे। सरकारले अर्थतन्त्र सुधारका लागि महत्वाकांक्षी बजेट ल्याएकोले आगामी वर्षदेखि त्यसको सकारात्मक असर देखिने उनको भनाइ छ। अर्थमन्त्री वाग्लेले भ्याटको बहुदरका विषयमा अध्ययन गर्न उच्चस्तरीय अध्ययन समिति गठन गरिने र त्यसको सिफारिसका आधारमा मन्त्रालयले आवश्यक निर्णय गर्ने जानकारी समेत दिए। त्यस्तै प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक 2083 पनि पारित भएको छ। सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर वाग्लेले राखेको सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट पारित भएको हो। पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रमुख आतिथ्यमा शीर्ष कम्युनिस्ट नेता एकै ठाउँमा उभिएका छन्। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव नेपाल सहित शीर्ष नेताहरू एकै ठाउँमा देखिएका हुन्। पछिल्लो समय विद्या भण्डारीको नेतृत्वमा एमाले र नेकपा बीच एकताको बहस चलिरहेको छ। यसैबीच आइतबार भएको कार्यक्रममा शीर्ष नेताहरूले कम्युनिस्ट एकतालाई जोड दिएका छन्। उनीहरूले आफ्नो इगोहरू त्यागेर आजदेखि नै कम्युनिस्ट एकताको पहल सुरु गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। कार्यक्रममा मदन भण्डारीबारे लेखिएको पुस्तक पनि विमोचन गरिएको छ। त्रिवी शिक्षण अस्पतालले भोलि अर्थात् असार 15 गतेदेखि स्वास्थ्य बीमा पुनः सञ्चालनमा ल्याउने भएको छ। शिक्षण अस्पतालले सूचना जारी गर्दै स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत ओपीडी सेवा मात्र सुचारू गर्ने जनाएको हो। अस्पताल प्रशासनले ओपीडी टिकट वितरणका लागि निश्चित समय समेत तोकिएको छ। सेवाग्राहीले बीमाको टिकट बिहान 7 बजेदेखि 11 बजेसम्म र दिउँसो 1 बजेदेखि 2:30 बजेसम्म बीमा टिकट काउन्टरबाट टिकट लिन सक्नेछन्। अस्पतालले स्वास्थ्य बीमा सम्बन्धी थप जानकारी वा कुनै समस्या परेमा अस्पतालको स्वास्थ्य बीमा तथा स्वास्थ्य सामाजिक सुरक्षा शाखामा सम्पर्क गर्न सेवाग्राहीहरूलाई आग्रह पनि गरेको छ। स्वास्थ्य बीमा बोर्डले रकम भुक्तानी नगरेको भन्दै शिक्षण अस्पतालले गत माघ 1 गतेदेखि बीमा कार्यक्रम रोकेको थियो। अस्पतालले 6 महिनापछि ओपीडी सेवा मात्र पुनः सुरु गर्न लागेको हो। वैदेशिक रोजगार विभागले 25 वर्षदेखि थन्किएका मुद्दा तथा अनुसन्धानका हजारौं फाइल खोजी गरी तिनको व्यवस्थापन र फर्स्यौटका लागि डिजिटलाइजेसनको काम सुरु गरेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार ठगीका मुद्दा उच्च प्राथमिकतामा राख्दै निरन्तर सक्रिय रहन निर्देशन दिएसँगै महानिर्देशक मीरा आचार्यले लामो समयदेखि अल्पत्र अवस्थामा रहेका फाइलहरूलाई व्यवस्थित गर्न अभियान थालेकी छन्। 2056 सालमा श्रम तथा रोजगार प्रबन्धन विभाग स्थापना भएदेखि र पछि 2064 सालमा वैदेशिक रोजगार विभाग गठन भएपछि दर्ता भएका हजारौं उजुरी तथा अनुसन्धानका फाइलहरू विभागका कुनामा थन्किएका थिए। यो अभियान अन्तर्गत 2057 सालदेखिका महत्त्वपूर्ण फाइल फेला परेको छ। हालसम्म ती पुराना र डम्प अवस्थामा रहेका हजारौं फाइलहरूको खोजी गरी साल बसाली रूपमा अभिलेख तयार गर्ने काम सम्पन्न भइसकेको विभागले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुली बगिरहेको लाइनमा नै मर्मत सम्भार गर्ने काम सुरु गरेको छ। प्राधिकरणले लुम्बिनी प्रादेशिक कार्यालयबाट यो काम थालनी गरेको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठको उपस्थितिमा लुम्बिनी प्रादेशिक कार्यालयबाट यो काम थालनी गरेको प्राधिकरणले जनाएको छ। नमुना कार्यका रूपमा बुटवल उपमहानगरपालिका 11 कालिका नगरमा रहेको 11 केवी लाइनको मर्मत गरी कार्य प्रारम्भ गरिएको वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक नवराज ओझाले जानकारी दिए। तालिम प्राप्त कर्मचारीले अत्याधुनिक मर्मत उपकरणको प्रयोग गरेर चालु लाइनको मर्मतको काम गरेका थिए। यो अभ्यास सफल भएमा लाइन काटेर विद्युतीय पूर्वाधार मर्मत गर्नुपर्ने बाध्यता हट्नेछ। अवैध गतिविधि हुने भन्दै कालो सिसा लगाइएका सवारीमाथि ट्राफिक प्रहरीले कडाई सुरु गरेको छ। निजी तथा सार्वजनिक सवारीमा कालो सिसाको प्रयोग गर्ने र त्यसपछि ससाना हतियारको ओसार पसार, लागु औषध ओसार पसार तथा सेवन हुने गरेको भन्दै उपत्यका ट्राफिक प्रहरीले कालो सिसाका सवारीमाथि कडाई गर्दै हटाउने अभियान सुरु गरेको हो। कतिसम्म भने सुन ओसार पसारका घटनादेखि अपराधी फरार हुन समेत कालो सिसा सवारी प्रयोग भएको पाइएको ट्राफिक प्रहरीले जनाएको छ। सवारी तथा यातायात ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन वा चेसिस परिवर्तन गर्न नहुने उल्लेख गरेको छ। यसरी आफूखुसी कालो सिसा राख्ने 37वटा सवारीलाई कारबाही समेत गरिसकिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीले बताए।
अमेरिका, मेक्सिको र क्यानाडामा जारी फिफा विश्वकप 2026 अन्तर्गत नकआउट चरणका खेलहरू आइतबारदेखि सुरु भएको छ। समूह चरणका 72 खेलपछि नकआउट चरणमा पुग्ने 32 टोलीको टुङ्गो लागिसकेको छ र अब नकआउट चरणको खेलहरू हुनेछ। अहिलेसम्मकै ठूलो विश्वकपमा 48 टोलीले प्रतिस्पर्धा गरेका थिए। त्यसबाट 32 टोली अगाडि बढ्दा 16 टोली समूह चरणबाटै बाहिरिए। नकआउट चरणमा यसै संस्करणबाट थप भएको राउन्ड अफ 32 चरणको खेलहरू सुरुमा हुनेछन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
सिंहदरबारमा रजगज गर्नेहरूको सदरखोर यात्रा। कुनै समय सिंगो राज्य संयन्त्रलाई प्रभावित बनाएर रजगज गरेकाहरूको रुवाबासी। आधा दर्जन भन्दा बढी व्यक्ति दिल्ली बजार स्थित सदरखोरमा थोरै कैदीबन्दी हुँदा भेटघाट सजिलो हुने ठानेर पनि भिआइपीको रोजाइमा दिल्ली बजार कारागार। नेपालको राजनीति र प्रशासनिक वृत्तमा एउटा भाष्य निकै चर्चित छ। सिंहदरबारभित्र एउटा यस्तो अदृश्य शक्ति थियो जसले मन्त्रीदेखि सचिवसम्मको सरुवा बढुवा मात्र होइन, राज्यका ठूला नीतिगत निर्णय र खर्बौंका ठेक्का पट्टाको लगाम आफ्नो हातमा राखेको थियो। यो अदृश्य शक्तिलाई सामान्य भाषामा बिचौलिया भनिन्छ। दशकौंदेखि नेपालको राज्य संयन्त्रलाई आफ्नो स्वार्थको गोटी बनाउँदै आएका यस्ता शक्तिशाली बिचौलियाहरू अहिले भने सिंहदरबारको चमक धमकबाट टाढिएर दिल्ली बजार कारागारको चिसो छिणीमा पुगेका छन्। कुनै समय असम्भवलाई सम्भव बनाइदिने र अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग सिधा संवाद गर्ने धाक लगाउने पात्रहरू अहिले कानुनको कटघरामा उभिनुले नेपाली राजनीति र प्रशासनमा भइरहेको एउटा ठूलो बदलावको सङ्केत गरेको छ। बिचौलिया दीपक भट्टको पछिल्लो सन्दर्भले राज्य शक्तिको दुरुपयोग कति भयावह हुन सक्छ भन्ने ऐना देखाएको छ। 10 वर्ष अघि हतियार खरिदको डिलका क्रममा उनले दिएको अभिव्यक्ति विपक्षी दल दुवैलाई ह्यान्डल गर्छु, मोदी र चीनलाई समेत मिलाइदिन्छु सुन्दा कुनै चलचित्रको काल्पनिक पात्रको संवाद जस्तो लाग्छ। तर यो कुनै कल्पना नभई नेपाली राज्य संयन्त्रभित्र जरा गाडेर बसेको एउटा खतरनाक प्रवृत्ति थियो। भट्टले 2 दशकसम्म सत्ता र प्रतिपक्षी दुवैलाई आफ्नो प्रभावमा राखेर जसरी नीतिगत भ्रष्टाचार र आर्थिक दोहन गरे, त्यसले नेपालको लोकतान्त्रिक संस्थालाई कति खोक्रो बनाएको थियो भन्ने पुष्टि गर्दछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानले उनलाई बैंकिङ, बिमा र धितोपत्र बजारमा अनाधिकृत प्रभाव जमाएको ठहर गर्दै 4वटा मुद्दा दर्ता गर्नु र उनी प्रपक्षका लागि कारागार जानुले कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश त दिएको छ, तर यस्ता पात्रले राज्यलाई पुर्याएको क्षति भने अपूरणीय छ। भट्ट त एक प्रतिनिधि पात्र मात्र हुन्। दिल्ली बजार कारागारको अहिलेको चित्र हेर्ने हो भने त्यहाँ नेपालको भ्रष्ट कर्मचारी तन्त्र, स्वार्थी राजनीतिज्ञ र व्यापारिक आवरणका माफियाहरूको एउटा भयानक क्लब जस्तो देखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीको पतनले कसरी प्राविधिक दक्षताको आवरणमा भ्रष्टाचारको साम्राज्य खडा गरिन्छ भन्ने देखाएको छ। संसदीय समितिमा सांसदहरूसँगै बाँझेर आफ्नो प्रभाव देखाउने अधिकारी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता र अन्य भ्रष्टाचार मुद्दामा थुनामा छन्। राज्यका ठूला पूर्वाधार निर्माणमा कसरी सेटिङ हुन्छ र कसरी अन्तर्राष्ट्रिय ऋणको भारी जनताको थाप्लोमा हालेर मुट्ठीभर मानिसहरू मालामाल हुन्छन् भन्ने यो एउटा जीवन्त उदाहरण हो। यस्तै सूचना प्रविधि र संरक्षण मुद्रणका नाममा ब्रह्मलुट मचाउने विकल पौडेल र सुनिल पौडेलको कारागार यात्राले नेपालको डिजिटल क्रान्ति कसरी बिचौलियाको कब्जामा थियो भन्ने उजागर गर्दछ। सबै राजनीतिक दलसँग निकट सम्बन्ध बनाएर राज्यको ढुकुटी रित्याउने यस्ता पात्रहरूका कारण देशले ठूलो आर्थिक र प्राविधिक क्षति बेहोर्नु परेको छ। यी पात्रहरू कारागारमा हुनु न्यायको एउटा पाटो त हो, तर उनीहरूले बनाएको सेटिङ र ध्वस्त पारेको पद्धतिलाई पुनः ट्र्याकमा ल्याउन निकै चुनौतीपूर्ण छ। यो सबै परिदृश्यको सबैभन्दा कुरूप पक्ष भनेको राजनीति र अपराधको मिलन हो। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी जस्तो उच्च ओहदाको व्यक्ति नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिनु र कारागार पुग्नुले नेपालको राजनीति कति हदसम्म स्खलित भएको छ भन्ने पुष्टि गरेको छ। आफ्नै नागरिकलाई विदेशी शरणार्थी बनाएर बेच्ने जस्तो जघन्य अपराधमा राज्यका उच्च अधिकारी र राजनीतिज्ञहरूको संलग्नता विश्वकै लागि लज्जास्पद विषय हो। रायमाझी अहिले दिल्ली बजार कारागारको ब्लक खमा छन्, तर उनले सिर्जना गरेको राजनीतिक अविश्वासको खाडल पूर्ण समय लाग्नेछ। आरजू राणा देउबा भने अहिले फरार सूचीमा छिन्। यसका साथै मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज झा, सहकारी ठगीमा मुछिएका इच्छाराज तामाङ र व्यापारी सुलभ अग्रवाल जस्ता पात्रहरू एउटै ठाउँमा जम्मा हुनुले एउटा कुरा स्पष्ट पार्छ, राज्यमा शक्तिको पहुँच भएकाहरूले कानुनलाई सधैँ आफ्नो खल्तीमा राख्न खोजे। तर समय सधैँ एकनासको रहँदैन। जेनजी भनिने नयाँ पुस्ताको उदय, सामाजिक सञ्जालको बढ्दो दबाव र केही हदसम्म न्यायालय र अनुसन्धान गर्ने निकायमा भएको सुधारले यी शक्तिशाली बिचौलियाहरूलाई कटघरासम्म पुर्याउन सफल भएको छ। दिल्ली बजार कारागारमा अहिले जुन भिड लागेको छ त्यो केवल कैदीहरूको भिड होइन, त्यो नेपालको एउटा कालखण्डको पापको भारी पनि हो। यो कारागार राज्यका पछाडि यी पहुँचवाला व्यक्तिहरूको आफ्नै स्वार्थ होला, थोरै कैदी, सहज भेटघाट र सायद केही सुविधाहरू। तर जेलरको दाबी अनुसार उनीहरूलाई समान व्यवहार गरिनु र उनीहरूले साँघुरो भवनमा रात बिताउनुले सत्ताको उन्माद कसरी क्षणभरमै अन्त्य हुन्छ भन्ने गतिलो पाठ सिकाएको छ। नेपालमा बिचौलिया संस्कृति मौलाउनुका पछाडि राज्य संयन्त्रको कमजोरी र राजनैतिक नेतृत्वको अपारदर्शी कार्यशैली जिम्मेवार छ। दीपक भट्ट जस्ता पात्रले मोदी र चीन मिलाइदिन्छु भन्न सक्ने आँट कसरी गरे? किनभने हाम्रा नेताहरूले बाह्य शक्ति र आन्तरिक स्वार्थका लागि यस्ता पात्रहरूलाई आफ्नो सन्देशवाहक म्यासेन्जर बनाएर प्रयोग गरे। जब नेताहरू आफै बिचौलियाको घरमा डिनर खान जान्छन् र उनीहरूकै गाडीमा चढ्छन्, तब राज्यका अङ्गहरूले स्वतन्त्र रूपमा काम गर्न सक्दैनन्। दिल्ली बजार कारागारमा पुगेका यी पात्रहरूले लामो समयसम्म कर्मचारी सरुवा ठेक्कापट्टाको निर्णय र संवैधानिक नियुक्तिमा समेत हस्तक्षेप गरिरहेको पाइयो। अहिले भइरहेको यो छानबिन र कारबाहीलाई निरन्तरता दिन आवश्यक छ। बालेन्द्र नेतृत्वको सरकार निर्मम बन्न जरुरी छ। सम्पत्ति शुद्धिकरण विभागले भट्टको दोस्रो चरणको अनुसन्धान गरिरहेको छ। अख्तियारको प्रदीप अधिकारी र पौडेल माथि पनि थप अनुसन्धान भइरहेको बताइएको छ। यो प्रक्रिया केवल केही व्यक्तिको जेल यात्रामा मात्र सीमित हुनु हुँदैन। यसले एउटा यस्तो पद्धति बसाल्नुपर्छ जहाँ भविष्यमा कुनै पनि दीपक भट्ट वा विकल पौडेलले सिंहदरबारलाई आफ्नो इसारामा नचाउने दुस्साहस नगरोस्। दिल्ली बजार कारागारमा रहेका यी भिआइपी भनिएका बिचौलिया बन्दीहरू नेपालको सङ्क्रमणकालीन राजनीतिको एउटा अध्यायका पात्र हुन्। उनीहरूले देखाएको अस्वाभाविक पहुँच र त्यसपछि भएको पतनले लोकतन्त्रमा विधिको शासन नै अन्तिम सत्य हो भन्ने पुष्टि गरेको छ। यदि राज्यले साँच्चै सुशासनको प्रत्याभूति दिने हो भने यी बिचौलियाहरूका राजनैतिक संरक्षकहरूमाथि पनि कारबाहीको दायरा विस्तार गर्नुपर्दछ। तब मात्र सिंहदरबार साँच्चै जनताको सेवा गर्ने थलो बन्नेछ, न कि बिचौलियाहरूको अखडा। आज दिल्ली बजार कारागारमा देखिएको यो दृश्यले नयाँ पुस्तालाई एउटै सन्देश दिएको छ, गलत बाटोबाट आर्जन गरिएको शक्ति र सम्पत्तिले ढिलो चाँडो जेलको ढोका नै ढकढक्याउनेछ। हवस् त, नमस्कार।
गृहमन्त्री सुदन गुरुङ किन उत्रिए नाकामा? अब कहिले उत्रिन्छन् एक्सनमा? शनिबार बिहानको समय बारा र पर्साका सीमावर्ती भेगका बासिन्दाहरू सधैँझैँ आफ्नो दैनिकीमा व्यस्त थिए। सुरक्षाकर्मीहरू ड्युटीमा थिए। त्यही भिडमा एकजना व्यक्ति सामान्य हुलियामा झुल्किन्छन्। अनुहारमा मास्क, आँखामा चस्मा र शरीरमा एउटा साधारण हाफ टी-सर्ट। न त पछि लावालस्कर, न त अगाडि साइरन बजाउने गाडी, न त सुरक्षाकर्मीको स्याल्युट, न त कुनै औपचारिक स्वागत। ती व्यक्ति अरू कोही नभएर देशको आन्तरिक सुरक्षाको बागडोर सम्हालेका गृहमन्त्री सुदन गुरुङ थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनको थकाइ मार्न होटेलको एसी कोठामा सुत्नुपर्ने मन्त्री कसैलाई सुईको नदी सिधै सीमाका हट केक नाकाहरूमा पुगेपछि अहिले सुरक्षा संयन्त्रदेखि तस्करीका नाइकीहरूसम्म थर्कमान बनेका छन्। नेपालको प्रशासनिक र सुरक्षा इतिहासमा गृहमन्त्री आफै सामान्य नागरिकको भेषमा आफै सुरक्षा निकायलाई जानकारी नदिई फिल्डमा उत्रिएको घटना विरलै सुनिन्छ। बारा र पर्साका प्रमुख जिल्ला अधिकारी र जिल्लाका सुरक्षा प्रमुखहरूलाई समेत पत्तो नदिई गृहमन्त्री गुरुङले गरेको यो छड्के अनुगमनले एउटा कुरा प्रश्न पारेको छ। गृहमन्त्रीलाई आफ्नै मातहतका निकायहरूको रिपोर्टिङमा विश्वास छैन। जब मन्त्री नाकामा पुगे त्यहाँ तैनात सुरक्षाकर्मीहरू उनलाई चिन्न असफल रहे। त्यही मौकाको फाइदा उठाउँदै मन्त्रीले स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गरे, जुन कुरा फाइलमा कहिल्यै आउँदैन थियो त्यो कुरा नागरिकले मन्त्रीको मुखमै भनिदिए। अनुगमनका क्रममा सार्वजनिक भएको भिडियोमा स्थानीयले जे बोले त्यसले नेपालको सुरक्षा प्रशासनको विद्रूप अनुहार छर्लङ्ग पारेको छ। स्थानीय नागरिकले गृहमन्त्रीसँग निर्धक्कसँग भने, मन्त्रीज्यू, यहाँ त सुरक्षाकर्मीकै मिलेमतोमा तस्करी भइरहेको छ। यो कुनै सामान्य आरोप थिएन। सीमानाकाको रक्षा गर्ने कसम खाएका वर्दीधारीहरू नै तस्करका सारथी बनेको सुन्दा गृहमन्त्रीका आँखा कडा भए। स्थानीयले सीमानाकामा जडान गरिएको सीसी क्यामेराको पोल देखाउँदै भने, यही सीसी क्यामेराको आडमा यसकै निगरानीमा सामान वारपार हुन्छ। कानुनको आँखा मानिने सीसी क्यामेरा नै तस्करीको सुरक्षा कवच बनेको सुन्नु लोकतन्त्रका लागि लज्जास्पद विषय हो। स्थानीयका अनुसार कुन समयमा क्यामेरा अफ गर्ने वा कुन समयमा कुन दिशातिर घुमाउने भन्ने खेल समेत भित्रभित्रै मिलाइने गरेको बुझिएको छ। स्थानीयले सीसी क्यामेराको आडमा तस्करी हुने गुनासो गरेपछि मन्त्री गुरुङले तत्काल प्रश्न गरे, यो सीसी क्यामेराको निगरानी कहाँबाट हुन्छ? जवाबमा स्थानीयले भने, जिल्ला प्रशासन कार्यालयबाट। यसको अर्थ सिधा प्रश्न छ, यदि नाकामा तस्करी भइरहेको छ र त्यसको दृश्य सीसी क्यामेरामा कैद भइरहेको छ भने जिल्ला प्रशासन कार्यालयमा बसेका अधिकारीहरू कि त निदाएका छन् कि त उनीहरू पनि यो सेटिङका हिस्सेदार हुन्। गृहमन्त्रीको यो एउटै प्रश्नले बारा र पर्साका प्रशासनिक नेतृत्वलाई कटघरामा उभ्याइदिएको छ। जिल्ला प्रशासन र सुरक्षा निकायका प्रमुखहरूले दिने सीमामा कडाई गरिएको छ भन्ने रिपोर्ट कति झुटो र खोक्रो छ भन्ने कुरा यो छड्केले प्रमाणित गरिदिएको छ। शनिबार बिहान रासोपाको महाधिवेशन सकेर वीरगञ्ज पुगेका गृहमन्त्री कुन बेला कुन नाकामा पुगे भन्ने बारे सुरक्षा निकाय पूर्ण रूपमा बेखबर रह्यो। सामान्यतया गृहमन्त्री जिल्ला भ्रमणमा जाँदा जिल्लाका एसपी र सिडिओको ताती लाग्ने गर्छ, तर सुदन गुरुङले यो परम्परालाई मात्र तोडेनन्, सुरक्षा निकायको गुप्तचरी संयन्त्र कति कमजोर छ भन्ने पनि देखाइदिए। जब मन्त्रीको अनुगमनको भिडियो सार्वजनिक भयो तब मात्रै बारा र पर्साका सुरक्षा अधिकारीहरूले थाहा पाए कि मन्त्री त नाका नाकामा पुगेर तस्करीको लाइभ रिपोर्ट लिइरहेका रहेछन्। यसले सुरक्षा निकायभित्र ठुलै हलचल पैदा गरेको छ। मन्त्रीले कुन कुन नाकामा स्थानीयसँग के के कुरा गरे र कसको नाम तस्करीमा जोडियो भन्ने डरले अहिले धेरै उच्च अधिकारीहरूको निन्द्रा हराम भएको छ। गृहमन्त्री सुदन गुरुङको यो शैलीलाई कतिपयले स्टन्ट भन्न सक्छन्, तर यो स्टन्ट मात्रै होइन, यो राज्य संयन्त्रप्रतिको अविश्वास र सुधारको भोग पनि हो। एउटा गृहमन्त्रीले जब आफ्नो सुरक्षा घेरा तोडेर नागरिकको बीचमा पुग्छ, उसले वास्तविकता थाहा पाउँछ। सुट बुटमा सजिएर जाँदा तस्करहरू लुक्छन् र प्रहरीले सेल्युट ठोक्न व्यस्त देखिन्छन्, तर हाफ टी-सर्ट र मास्कमा पुग्दा मन्त्रीले त्यो दृश्य देखे जुन दृश्यले देशको ढुकुटी रित्याइरहेको छ। यो अनुगमनले तस्कर र तिनका संरक्षण गर्ने वर्दीधारीहरूलाई एउटा कडा सन्देश दिएको छ, अब तिम्रो सेटिङ धेरै दिन टिक्नेवाला छैन। मन्त्री जति बेला पनि जुनसुकै भेषमा तिम्रो अगाडि उभिन सक्छ। भिडियोमा मन्त्री गम्भीर देखिएका छन्। उनले स्थानीयका गुनासोहरू ध्यानपूर्वक सुनेका छन्। अब प्रश्न उठ्छ, के स्थानीयले नाम किटेका ती सुरक्षाकर्मीमाथि कारबाही होला? के जिल्ला प्रशासन कार्यालयको त्यो सीसी क्यामेरा निगरानी गर्ने टोलीलाई स्पष्टीकरण सोधिन्छ? यदि यो अनुगमन केवल भिडियो सार्वजनिक गर्न र चर्चा कमाउनका लागि मात्रै सीमित भयो भने यसको कुनै अर्थ रहने छैन। तर यदि गृहमन्त्रीले प्राप्त गरेको सूचनाका आधारमा बारा र पर्साका सीमा नाकामा रहेको सेटिङ भत्काउन सके र दोषी अधिकारीहरूलाई निलम्बन गरे भने यो नेपालको इतिहासमा एउटा ठूलो प्रशासनिक शुद्धिकरणको सुरुवात हुनेछ। गृहमन्त्री सुदन गुरुङको बारा पर्साको अनुगमनले एउटा कुरा स्पष्ट पारेको छ कि नाकाहरू सुरक्षित छैनन् र सुरक्षा संयन्त्रभित्रै ठूलो सडन छ। मन्त्रीले मास्क लगाएर आफ्नो अनुहार लुकाए पनि उनले सुरक्षा निकायको कुरूप अनुहार भने उदाङ्गो पारिदिएका छन्। सामान्य पोसाकमा पुगेका मन्त्रीले देशको सुरक्षा व्यवस्थाको पोस्टमार्टम गरेका छन्। अब पालो एक्सनको हो। वीरगञ्जको तातो घाममा मन्त्रीले गरेको त्यो मेहनतको परिणाम तब देखिनेछ जब सीमा नाकामा तस्करी रोकिनेछ र जनताले वर्दीधारीमाथि पुनः विश्वास गर्न थाल्नेछन्।
नेपालमा ओहिरिए लाखौं भारतीय पर्यटक, 3 महिनामा 1.5 लाख भारतीय मुस्ताङमा। अहिले पोखराका सडकहरू हेर्नुभयो भने तपाईलाई लाग्न सक्छ कतै हामी भारतकै कुनै सहरमा त छैनौँ। सिद्धार्थ राजमार्गमा भारतीय नम्बर प्लेटका सवारी साधनको ताँती छ। कोही बुलेट बाइकमा स्वागका साथ आइरहेका छन्, कोही सपरिवार निजी गाडीमा त कोही ठुला बस रिजर्भ गरेर। त्यति मात्र होइन, अहिले तपाईँ सामाजिक सञ्जाल फेसबुक वा टिकटक खोल्नुहुन्छ भने नेपालका पर्यटकीय क्षेत्र विशेष गरी पोखरा र मुस्ताङ जाने सडकहरूमा एउटा फरक दृश्य जताततै देख्न सक्नुहुन्छ। भारतीय पर्यटकहरू नेपालका सडक किनारमै ग्यास चुलो बालेर खाना पकाइरहेका छन्, खाइरहेका छन्। सिद्धार्थ राजमार्गमा भारतीय नम्बर प्लेटका निजी कार, एसबीयू, बाइक र पर्यटकीय बसहरूको ताँती लागेको छ। सामान्यतया जेठ असारको यो महिनालाई नेपालको पर्यटन क्षेत्रमा अफ सिजन अर्थात् मन्दीको समय मानिन्छ। तर यतिबेला नेपालको पर्यटकीय राजधानी पोखरादेखि हिमाली जिल्ला मुस्ताङसम्मका होटलहरू 90% भन्दा बढी अकुपेन्सी सहित भरिभराउ छन्। पूर्वी नाका काकडभिट्टादेखि पश्चिमको गड्डाचौकी, भैरवा र वीरगञ्ज नाकाबाट दैनिक 2000 भन्दा बढी भारतीय सवारी साधनहरू नेपाल भित्रिरहेका छन्। आखिर अफ सिजन भनिएको यो समयमा अचानक लाखौं भारतीय पर्यटकहरू नेपालमा किन ओहिरिए? के यो नेपालको पर्यटनको लागि विशुद्ध ऐतिहासिक अवसर हो कि यसले केही नयाँ चुनौती पनि ल्याएको छ? आजको भिडियोमा हामी यसको भित्री कारण र अर्थतन्त्रमा परेको प्रभावबारे विस्तृत विश्लेषण गर्नेछौँ। कति भारतीय नागरिक नेपाल भित्रिए भन्ने एकिन तथ्याङ्क त सीमानाकामा राहदानी अर्थात् पासपोर्ट नचाहिने भएकोले कोहीसँग पनि छैन। तर उनीहरूले प्रयोग गरेका सवारी साधनको तथ्याङ्कले बजारको वास्तविक चित्र भने छर्लङ्ग पार्छ। चालु आर्थिक वर्ष 2082-83 को जेठ महिनासम्म गण्डकी प्रदेशको दक्षिणी नाका स्याङ्जा र पाल्पाको सीमा क्षेत्र रामदी भएर मात्रै 20,319वटा भारतीय सवारी साधन भित्रिएका छन्। पोखराका पर्यटन व्यवसायका अनुसार हाल दैनिक मात्रै करिब 1500 भारतीय सवारी साधन पोखरा भित्रिरहेका छन्। अब देशको प्रमुख सीमानाकाहरूको अवस्था बुझौँ। भैरवा अर्थात् बेलिया नाका, यहाँबाट दैनिक सरदर 600 र बिदाको समयमा 1200 सम्म भारतीय गाडीहरू पर्यटक र तीर्थयात्री बोकेर भित्रिने गरेका छन्। त्यस्तै कपिलवस्तुको मर्यादपुर र कृष्णनगर नाकाको कुरा गर्दा यी दुई नाकाबाट दैनिक 500 भन्दा बढी गाडी भित्रिन्छन्, जसमध्ये 60% भारतीय पर्यटकहरू अर्घाखाँचीको सुपादेउराली र प्युठानको स्वर्गधारी पुग्ने गरेका छन्। त्यस्तै वीरगञ्ज नाकाको कुरा गर्दा असार लागेता दैनिक 700 र जेठ महिनामा दैनिक 900 को हाराहारीमा भारतीय गाडीहरू नेपाल प्रवेश गरेका छन्। यो बाढी केवल तराई र पहाडमा मात्र सीमित छैन। हिमाली जिल्ला मुस्ताङमा त यस वर्ष पर्यटकीय रेकर्ड नै तोडिएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म मुस्ताङ भित्रिएका 2,44,000 विदेशी पर्यटकमध्ये 95% भन्दा बढी केवल भारतीय छन्। जेठ महिनाको मात्र कुरा गर्ने हो भने 91,000 भारतीय मुस्ताङ पुगेका छन्। मुस्ताङका सुरक्षा निकायका अनुसार त्यहाँ पुग्ने 100% भारतीयको एउटै प्रमुख गन्तव्य हो पवित्र मुक्तिनाथ मन्दिर। अनुमान अनुसार पछिल्लो 3 महिनामा मात्रै झन्डै 1.5 लाख भारतीयले मुक्तिनाथको दर्शन गरिसकेका छन्। आखिर यसरी भारतीय पर्यटकहरू नेपालतर्फ आकर्षित हुनुको पछाडि के कस्ता कारणहरूले काम गरिरहेका छन् त? विश्लेषकहरू र नेपाल पर्यटन बोर्डका अनुसार यसका 5वटा मुख्य कारण छन्। एउटा हो भारतमा अत्याधिक गर्मी र कलेज बिदा। मे र जुन महिना अर्थात् जेठ असार महिनामा भारतका विभिन्न राज्यहरूमा तापक्रम अत्याधिक बढेर जनजीवन बेहाल हुन्छ। सोही समयमा त्यहाँका विद्यालय र कलेजहरूमा लामो बिदा हुने भएकोले भारतीयहरू सपरिवार गर्मी छल्न चिसो मौसम भएको नेपालका पहाडी र हिमाली क्षेत्रतर्फ तानिएका हुन्। दोस्रो कारण हो क्रस बोर्डर डिजिटल भुक्तानी। पहिले भारतीय पर्यटकहरू नेपाल आउँदा नगद बोक्नुपर्ने र ठुला भारतीय नोट नेपालमा नचल्ने हुँदा निकै शास्ति बेहोर्नु पर्थ्यो। तर अहिले नेपाल र भारतबीच भएको क्रस बोर्डर ट्रान्सफर सम्झौतापछि भारतीय बैंकका एपहरूबाट नेपालका पसल र होटलमा सिधै क्युआर कोड मार्फत भुक्तानी गर्न मिल्ने भएको छ। यो डिजिटल सहजताले पर्यटक आवागमनमा ठूलो बुस्ट दिएको छ। त्यस्तै तेस्रो कारण हो भारतको डलर बचाउ नीति र सस्तो यात्रा। अन्तर्राष्ट्रिय बजारको उतार चढाव र भारत सरकारको डलर बचाउने आन्तरिक नीतिका कारण धेरै भारतीयहरू तेस्रो मुलुक जानुभन्दा आफ्नै मुद्रा भारु चल्ने छिमेकी देश नेपाल आउन रुचाउँछन्। सडक मार्गबाटै आफ्नै गाडी वा बाइकमा सहजै आउन सकिने भएकोले यो यात्रा निकै किफायती र छिटो पनि हुन्छ। त्यस्तै चौथो कारण हो डिजिटल कन्टेन्ट र भ्लगरहरूको प्रभाव। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेका अनुसार भारतका कतिपय चर्चित भ्लगर तथा कन्टेन्ट क्रिएटरहरूले पोखरा र मुस्ताङका आकर्षक भिडियोहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गरे। ती भिडियोहरू करोडौं भारतीय माझ भाइरल भएपछि उनीहरूमा पोखरा देख्ने र घुम्ने तीव्र इच्छा जाग्यो। त्यस्तै पाँचौं कारण हो मोदीको मुक्तिनाथ भ्रमणको ब्रान्डिङ। केही वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथ मन्दिरको दर्शन गरेपछि भारतका मध्यम र उच्च वर्गका धार्मिक पर्यटकहरूका बीच मुक्तिनाथको ब्रान्डिङ निकै बलियो भयो। अहिले पशुपतिनाथ र मुक्तिनाथ दर्शन भारतीयहरूको प्रमुख सोख बनेको छ। यो लहरले नेपालको सुस्ताएको पर्यटन व्यवसायलाई नयाँ जीवन दिएको छ। होटल सङ्घ पोखराका अनुसार हाल पोखराका पर्यटकीय स्तरका होटलहरूको अकुपेन्सी करिब 90% पुगेको छ। पोखरामा हाल आगमन हुने पर्यटकहरूमध्ये 50% भारतीय, 30% आन्तरिक अर्थात् नेपाली नै र 20% तेस्रो मुलुकका छन्। नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रको संयुक्त पहलमा भारतका विभिन्न सहरहरूमा चलाइएका चलिए पोखरा, गर्मी से बेहाल, चलो नेपाल जस्ता प्रवर्धनात्मक टुरहरूले अहिले परिणाम देखाइरहेका छन्। पोखराका फेवाताल, पुम्दीकोटको विशाल महादेव मूर्ति, विश्वशान्ति स्तूप, सारङकोट, डेभिड फल्स र बिन्दवासिनी मन्दिर जस्ता गन्तव्यहरूमा खुट्टा हाल्ने ठाउँ छैन। फेवातालका डुङ्गा व्यवसायहरूका अनुसार कुनै कुनै दिन त एकै दिनमा 5000 भन्दा बढी पर्यटकले डुङ्गा सवार गरिरहेका छन्, जसमा बहुसंख्यक भारतीय छन्। पोखरा मात्र होइन, पाल्पा, बागलुङ, बर्दिया र चितवनका रिसोर्टहरू पनि गुल्जार बनेका छन्। तर यो उत्साहजनक आगमनसँगै पर्यटन बजारमा केही नयाँ बहस र चुनौतीहरू पनि थपिएका छन्। भारतीय पर्यटकहरू सबै एकै प्रकृतिका छैनन्। उनीहरू अत्याधिक खर्च गर्ने लग्जरी पर्यटकदेखि न्यूनतम बजेटमा घुम्न पुग्ने पर्यटक समेत छन्। अहिले सामाजिक सञ्जालमा जुन सडकमै खाना पकाएर खाएको दृश्य भाइरल भइरहेको छ, त्यसले स्थानीय पर्यटनको व्यापारमा सोचे जस्तो ठूलो टेवा नपुर्याएको कतिपयको गुनासो छ। आफ्नै गाडीमा रासन, ग्यास र खाद्यान्न बोकेर आउने र सडक किनारमै फोहोर गरेर जाने प्रवृत्तिका कारण गुणस्तरीय पर्यटनमाथि प्रश्न उठेको छ। तर व्यवसायीहरू भन्छन्, पोखरामा सस्तो सेवा खोज्नेका लागि सस्तो र महँगो खोज्नेका लागि तारे होटल र क्यासिनोहरू पनि छन्। महेन्द्रनगर र भैरवाका क्यासिनो तथा स्पामा रमाउन आउने र लाखौं खर्च गर्ने धनाढ्य भारतीयहरूको सङ्ख्या पनि निकै ठुलो छ। अर्कोतर्फ भारतीय पर्यटकहरूले नेपालका नाका र सडकहरूमा शास्ति बेहोर्नु परेको गुनासो पनि उत्तिकै छ। भैरवाका एक पर्यटन व्यवसायका अनुसार नेपालको नियम राम्रोसँग थाहा नहुँदा भारतीयहरू बढी नगद भारू बोकेर आउँछन्, जुन नेपालमा प्रतिबन्धित छ। सुरक्षा निकायले उक्त रकम जफत गर्दा उनीहरूमा नकारात्मक सन्देश गइरहेको छ। साथै पहिले भारतीय सवारी साधन फर्किँदा भन्सारमा सामान्य जाँच गरे हुनेमा अहिले सबै कागजातसहित अनिवार्य अनलाइन दर्ता हुनुपर्ने प्रावधानका कारण नाकाहरूमा लामो लाइन लाग्ने गरेको छ। भारतीय गाडी ल्याउँदा दैनिक कारको 600 र बाइकको 200 रुपियाँ महसुल लाग्छ। तर नियम नबुझेर जरिवानामा पर्दा उनीहरूले प्रतिदिन गाडीको 2500 र बाइकको 1200 रुपियाँसम्म तिर्नु परेको छ। व्यवसायीहरू भन्छन्, यदि हामीलाई भारतीय पर्यटक सधैँ चाहिन्छ भने हरेक भन्सार नाकामा उनीहरूको सहजताका लागि एउटा सुनवाई तथा सहजीकरण डेस्क अर्थात् हेल्प डेस्क बनाउनु अत्यन्तै जरुरी भइसकेको छ। समग्रमा भन्नुपर्दा छिमेकी देश भारतको यो विशाल बजार नेपालका लागि एउटा वरदान साबित भएको छ। अफ सिजन मानिने जेठ असारमा पनि नेपालका होटल, रेस्टुरेन्ट, यातायात र यातायात मजदुरहरूले जुन बिजनेस पाइरहेका छन्, यसले देशको अर्थतन्त्रलाई चलायमान बनाउन ठूलो मद्दत गरेको छ। तर पर्यटकको यो सङ्ख्यालाई मात्रै हेरेर दङ्ग पर्ने बेला भने भएको छैन। उनीहरूलाई सडक किनारमा खाना पकाउने अवस्थाबाट रोकेर स्थानीय होटल र रेस्टुरेन्टहरूमा आकर्षित कसरी गर्ने, नाकाहरूमा हुने कानुनी र प्रशासनिक झन्झटलाई कसरी डिजिटल र सहज बनाउने र उनीहरूको नेपाल बसाइलाई एक दुई दिनबाट बढाएर कसरी लामो बनाउने, यसतर्फ सरकार र पर्यटन बोर्डले स्पष्ट नीति बनाउन आवश्यक छ। तपाईँलाई के लाग्छ, भारतीय पर्यटकहरूले सडकमै खाना पकाएर खाने यो शैलीलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन? अनि नेपालको पर्यटन प्रवर्धनका लागि के कस्ता सुधारहरू आवश्यक छन्?
विश्वकप फुटबलको राउन्ड अफ 32 को समीकरण पूरा। नकआउट चरणमा पुग्ने सबै 32 वटै टिमको टुङ्गो। अब कुन टिम कोसँग भेट्छ? फिफा विश्वकप 2026 ले इतिहासमै पहिलो पटक एउटा नयाँ युगको सुरुवात गरेको छ। 48 टोलीहरूको सहभागिता रहेको यस ऐतिहासिक महाकुम्भको पहिलो अध्याय अर्थात् समूह चरणका रोमाञ्चक खेलहरू समाप्त भएका छन्। कडा प्रतिस्पर्धा, अप्रत्याशित नतिजा र केही ठूला टोलीहरूको बहिर्गमनसँगै अब यो प्रतियोगिता अझ बढी रोमाञ्चक मोडमा प्रवेश गरेको छ। हो, फिफा विश्वकप 2026 को नकआउट चरण अर्थात् राउन्ड अफ 32 को सम्पूर्ण समीकरण पूरा भइसकेको छ। अब गल्तीका लागि कुनै ठाउँ छैन। यो गर या मरको चरण हो, जहाँ एउटै गल्तीले कुनै पनि टोलीको विश्वकप जित्ने सपना क्षणभरमै समाप्त गरिदिन सक्छ।
साबिक विजेता अर्जेन्टिना, फ्रान्स, ब्राजिल, इङ्ल्यान्ड र पोर्चुगल जस्ता फुटबलका महारथीहरूले नकआउटमा आफ्नो स्थान सुरक्षित गर्दा केही बलिया राष्ट्रहरू भने समूह चरणबाटै घर फर्किन बाध्य भएका छन्। आजको यस विशेष भिडियोमा हामी समूह चरणको समीक्षा गर्नेछौँ, नकआउट चरणमा पुग्न सफल टोलीहरूको यात्राको विश्लेषण गर्नेछौँ र राउन्ड अफ 32 का ती रोमाञ्चक भिडन्तहरूको चर्चा गर्नेछौँ जसले विश्वभरका फुटबल प्रशंसकहरूलाई उत्साहित बनाइदिएको छ। विश्वकप फुटबलमा 48 टोलीहरू हुनुको अर्थ बढी खेल, बढी रोमाञ्च र बढी अनपेक्षित नतिजाहरू हो। यस पटकको समूह चरणले यो कुरालाई प्रमाणित गरिसकेको छ। आउनुहोस् समूहगत रूपमा यस यात्रालाई संक्षिप्तमा बुझ्ने प्रयत्न गरौँ। समूह ए र बी। समूह ए बाट सहआयोजक मेक्सिको र अफ्रिकी शक्ति दक्षिण अफ्रिकाले उत्कृष्ट फुटबल प्रदर्शन गर्दै शीर्ष दुई स्थान कब्जा गरे। मेक्सिकोलाई घरेलु मैदान र दर्शकको बलियो साथ थियो भने दक्षिण अफ्रिकाले आफ्नो रणनीतिक खेलले धेरैलाई प्रभावित गर्यो। अर्कोतर्फ समूह बीमा अर्को सहआयोजक क्यानाडा र कतारले उत्कृष्ट पुनरागमन गर्दै अर्को चरणको टिकट काटे। यसै समूहबाट बोस्निया र हर्जेगोभिना तेस्रो स्थानमा रहँदै उत्कृष्ट तेस्रो टोलीका रूपमा अगाडि बढ्न सफल भयो। समूह सी र डी। पाँच पटकको विश्वविजेता ब्राजिल समूह सीमा आफ्नो साख जोगाउँदै समूह विजेता बन्यो। सोही समूहबाट अफ्रिकी सनसनी मोरक्को दोस्रो स्थानमा रहँदै नकआउटमा प्रवेश गर्यो। मोरक्को रक्षात्मक पंक्ति र काउन्टर अट्याक यस पटक पनि उत्तिकै धारिलो देखियो। समूह डीमा संयुक्त राज्य अमेरिकाले आफ्नो घरेलु मैदानको फाइदा उठाउँदै समूह विजेताको रूपमा यात्रा तय गर्यो भने अस्ट्रेलिया उपविजेता बन्यो। दक्षिण अमेरिकी टोली पाराग्वे तेस्रो स्थानमा रहँदै नकआउट पुग्न सफल रह्यो। समूह ई र एफ। समूह ईबाट फुटबलको पावर हाउस जर्मनी र आइभरी कोस्ट शीर्ष दुई टोलीका रूपमा अघि बढे भने इक्वेडर तेस्रो हुँदै नकआउटमा स्थान बनाउन सफल भयो। जर्मनीको आक्रमण र आइभरी कोस्टको शारीरिक सन्तुलनले यो समूहलाई निकै प्रतिस्पर्धात्मक बनाएको थियो। समूह एफमा नेदरल्यान्ड्सले आफ्नो परम्परागत सुन्दर फुटबल प्रदर्शन गर्दै समूह विजेताको स्थान सुरक्षित गर्यो भने एसियाली पावर हाउस जापान उपविजेता बन्यो। त्यसैगरी युरोपेली टोली स्विडेन तेस्रो भएर अर्को चरणमा पुग्यो। समूह जी र एच। समूह जीबाट बेल्जियमले आफ्नो अनुभवको प्रदर्शन गर्दै समूह विजेताको रूपमा स्थान बनायो भने इजिप्ट उपविजेता बन्यो। त्यसैगरी समूह एचमा स्पेनले आफ्नो दबदबा कायम राख्दै समूह विजेता बन्यो, तर यो समूहको सबैभन्दा ठूलो कथा केप भर्डेले लेख्यो। पहिलो पटक विश्वकपमा सहभागिता जनाएको केप भर्डेले उत्कृष्ट खेल प्रदर्शन गर्दै उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गरेर इतिहास रच्यो। यो टोलीका लागि मात्र नभई सम्पूर्ण फुटबल जगतका लागि एउटा प्रेरणादायी क्षण बन्यो। समूह आई र जे। समूह आईमा फ्रान्सले आफ्नो साख अनुरूप 100% जित निकाल्दै समूह विजेताको रूपमा नकआउटमा पाइला टेक्यो। सोही समूहबाट नर्वे उपविजेता बन्यो भने अफ्रिकी टोली सेनेगल तेस्रो स्थानमा रहँदै अगाडि बढ्यो। समूह जेमा साबिक विजेता अर्जेन्टिनाले लियोनल मेस्सीको कप्तानी वा प्रेरणामा फेरि एकपटक उत्कृष्ट प्रदर्शन गर्दै समूह विजेता बन्यो। अस्ट्रिया उपविजेता बन्दा अल्जेरिया तेस्रो भएर नकआउटमा प्रवेश गर्यो। समूह के र एल। समूह केमा कोलम्बियाले आफ्नो लयलाई निरन्तरता दिँदै पहिलो स्थान हासिल गर्यो भने क्रिस्टियानो रोनाल्डोको पोर्चुगल उपविजेता बन्दै अर्को चरणमा प्रवेश गर्यो। कंगो तेस्रो स्थानमा रहँदै अगाडि बढ्न सफल भयो। अन्तिम समूह अर्थात् समूह एलमा इङ्ल्यान्डले बलियो प्रदर्शन गर्दै विजेताको रूपमा स्थान बनायो। सन् 2018 को उपविजेता क्रोएसिया उपविजेता बन्यो भने घाना तेस्रो स्थानमा रहँदै नकआउटमा पुग्न सफल रह्यो। समूह चरणको यात्रा सकिएसँगै अब वास्तविक परीक्षा सुरु भएको छ। राउन्ड अफ 32मा केही यस्ता खेलहरू तय भएका छन् जसले फुटबल प्रशंसकहरूलाई टेलिभिजन स्क्रिनबाट टाढा हुन दिने छैनन्। आउनुहोस् केही मुख्य भिडन्तहरूको प्राविधिक विश्लेषण गरौँ। नम्बर 1, दक्षिण अफ्रिका भर्सेस क्यानाडा, सोमबार बिहान 12:45 नकआउट चरणको सुरुवात यही खेलबाट हुनेछ। क्यानाडालाई घरेलु मैदान र दर्शकको ठूलो फाइदा हुनेछ। अल्फान्सो डेभिस जस्ता तीव्र गतिका खेलाडीहरूको उपस्थिति क्यानाडाको बलियो पक्ष हो।
अर्कोतर्फ दक्षिण अफ्रिकाले समूह चरणमा देखाएको अनुशासित रक्षा पंक्ति र सन्तुलित खेलले यो भिडन्त निकै प्रतिस्पर्धात्मक हुने संकेत गर्दछ। Number 2, Brazil versus Japan heavyweight भिडन्त। यो राउन्ड अफ 32 को सबैभन्दा प्रतीक्षित खेलहरूमध्ये एक हो। 5 पटकको विजेता ब्राजिलको सामना अनुशासित र रणनीतिक रूपमा बलियो जापानसँग हुँदैछ। ब्राजिलको साम्बा स्टाइलको अनपेक्षित आक्रमण र जापानको संगठित डिफेन्स तथा काउन्टर अट्याक बीचको यो भिडन्त रणनीतिक हिसाबले निकै रोचक हुनेछ। जापानले यसअघि पनि ठूला टोलीहरूलाई स्तब्ध पारेको इतिहास छ, त्यसैले ब्राजिलले यस खेललाई सहज रूपमा लिने गल्ती गर्ने छैन। Number 3, Argentina versus Cape Verde. कागजमा यो भिडन्त साबिक विजेता अर्जेन्टिनाको पक्षमा स्पष्ट देखिन्छ, तर फुटबलमा अनुमान सधैँ सही हुँदैनन्। पहिलो पटक विश्वकप खेलिरहेको केप भर्डेसँग गुमाउनु पर्ने केही छैन, जसले गर्दा उनीहरू निडर भएर खेल्नेछन्। अर्जेन्टिनाले खेल नियन्त्रणमा राख्न खोज्नेछ भने केप भर्डेले रक्षात्मक रणनीति अपनाएर काउन्टरको अवसर पर्खनेछ। नम्बर 4, पोर्चुगल भर्सेस क्रोएसिया। अनुभवीहरूको लडाईँ। यस चरणको अर्को ठूलो खेल पोर्चुगल र क्रोएसिया बीच हुनेछ। यो खेल फुटबल इतिहासका दुई आधुनिक दिग्गजहरू क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिचको सम्भावित अन्तिम विश्वकप भिडन्त पनि हुन सक्छ। दुवै टोलीसँग अनुभव र युवा खेलाडीहरूको राम्रो मिश्रण छ। मिडफिल्डको नियन्त्रण जसले लिन सक्छ उसैले यस खेलमा बाजी मार्ने सम्भावना बढी छ। नम्बर 5, जर्मनी भर्सेस पाराग्वे र नेदरल्यान्ड्स भर्सेस मोरक्को। जर्मनीले पाराग्वेको कठिन रक्षा पंक्ति तोड्न आफ्नो उत्कृष्ट आक्रामक खेल प्रदर्शन गर्नुपर्नेछ। अर्कोतर्फ नेदरल्यान्ड्स र मोरक्को बीचको खेल पनि निकै रोमाञ्चक हुनेछ। मोरक्कोले पछिल्लो समय विश्वकपमा देखाएको उत्कृष्ट प्रदर्शन र नेदरल्यान्ड्सको फुटबल रणनीति बीच यो भिडन्त हेर्न लायक हुनेछ। नम्बर 6, फ्रान्स भर्सेस स्विडेन र इङ्ल्यान्ड भर्सेस कङ्गो। फ्रान्सले समूह चरणमा 100% जित निकाल्दै आफ्नो लय प्रदर्शन गरिसकेको छ। किलियन एम्बाप्पेको गति र फ्रान्सेली टोलीको सन्तुलन स्विडेनका लागि ठूलो चुनौती हुनेछ। इङ्ल्यान्डले कङ्गोसँग सामना गर्दा आफूलाई बलियो दावेदारका रूपमा प्रस्तुत गर्नेछ, तर नकआउट चरणमा कुनै पनि अफ्रिकी टोलीलाई कमजोर आँक्न मिल्दैन। यसबाहेक राउन्ड अफ 32मा अन्य थुप्रै रोमाञ्चक खेलहरू पनि हुनेछन्। स्पेन भर्सेस अस्ट्रिया, स्पेनको टिकीटाका पासिङ शैली र अस्ट्रियाको उच्च दबाब दिने शैली बीचको रोचक टक्कर। आइभरी कोस्ट भर्सेस नर्वे, अफ्रिकी शारीरिक शक्ति र युरोपेली रणनीति बीचको भिडन्त। नर्वेका एर्लिङ हालान्ड जस्ता स्ट्राइकरलाई रोक्नु आइभरी कोस्टको मुख्य चुनौती हुनेछ। बेल्जियम भर्सेस सेनेगल, बेल्जियमको गोल्डेन जेनेरेसनको अनुभव र सेनेगलको आक्रामक गति बीचको खेल। America versus Bosnia and Herzegovina, घरेलु टोली अमेरिकाका लागि अर्को चरणमा पुग्ने राम्रो अवसर, तर बोस्नियाले कडा चुनौती दिने निश्चित छ। Colombia versus Ghana, Australia versus Egypt, Switzerland versus Algeria, Mexico versus Ecuador, यी खेलहरूले पनि प्रतियोगिताको रोमाञ्चकतालाई थप उचाइमा पुर्याउने निश्चित छ। फिफा विश्वकप 2026 को यो नयाँ स्वरूपले विश्व फुटबलमा नयाँ अवसर र चुनौतीहरू ल्याएको छ। 48 टोलीहरूको सहभागिताले साना भनिएका राष्ट्रहरूलाई पनि आफ्नो क्षमता प्रदर्शन गर्ने मञ्च दिएको छ भने ठूला टोलीहरूलाई सधैँ सतर्क रहन बाध्य बनाएको छ। नकआउट चरण अर्थात् राउन्ड अफ 32 को विशेषता नै यही हो कि यहाँ कुनै दोस्रो मौका हुँदैन। निर्धारित 90 मिनेट र आवश्यक परे अतिरिक्त समय वा पेनाल्टी सुट आउटसम्म पुग्ने यस यात्रामा खेलाडीहरूको शारीरिक तन्दुरुस्ती मात्र होइन, उनीहरूको मानसिक दृढताको पनि वास्तविक कडा परीक्षा हुनेछ। कोचहरूको रणनीति, खेलाडीहरूको मैदानमा तात्कालिक निर्णय र केही हदसम्म भाग्यले पनि यस चरणको विजेता निर्धारण गर्नेछ। केप भर्डे जस्ता नवप्रवेशी टोलीहरूले अझै कुनै चमत्कार देखाउनेछन् वा स्थापित शक्तिहरूले नै आफ्नो वर्चस्व कायम राख्नेछन्, यो हेर्न निकै रोचक हुनेछ। दर्शकवृन्द, फिफा विश्वकप 2026 को यस रोमाञ्चक राउन्ड अफ 32 को समीकरणलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचारमा कुन कुन टोली क्वार्टर फाइनल वा सेमी फाइनलसम्म पुग्न सफल होला? के ब्राजिल र जापानको खेलमा कुनै उलटफेर होला वा पोर्चुगल र क्रोएसियाको खेलमा कसले बाजी मार्ला?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।